महानायिका रेखा थापा versus Niruta Singh, top 10 highest grossing movie comparison। रेखा थापाको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो हिम्मत, जसले 35 लाखमा निर्माण भएर 1 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको 10औँ हाइएस्ट ग्रसिङ चलचित्र हो रहर, जसले 20 लाखमा निर्माण भएर 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ एक पोइन्ट आउँछ रेखा थापाको। रेखा थापाको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो हिम्मतवाली, जसले 60 लाखमा निर्माण भएर 1 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको नौौँ हाइएस्ट ग्रसिङ चलचित्र हो लहना, जसले 30 लाखमा निर्माण भएर 1 करोड ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रेखा थापाको। रेखा थापाको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो देवर बाबु, जसले 60 लाखमा निर्माण भएर 1 करोड 40 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको आठौँ हाइएस्ट ग्रसिङ चलचित्र हो राम लक्ष्मण, जसले 40 लाखमा निर्माण भएर 1 करोड 35 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रेखा थापाको। रेखा थापाको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो रावण, जसले 70 लाखमा निर्माण भएर 1 करोड 45 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको सातौँ हाइएस्ट ग्रसिङ चलचित्र हो डर, जसले 60 लाखमा निर्माण भएर 1 करोड 50 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ निरुता सिंहको। रेखा थापाको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो लङ्का, जसले 55 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको छैटौँ हाइएस्ट ग्रसिङ चलचित्र हो सन्तान, जसले 40 लाखमा निर्माण भएर 1 करोड 55 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ रेखा थापाको। रेखा थापाको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो कसले चोर्यो मेरो मन, जसले 40 लाखमा निर्माण भएर 1 करोड 95 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको पाँचौँ हाइएस्ट ग्रसिङ चलचित्र हो दुनियाँ, जसले 45 लाखमा निर्माण भएर 1 करोड 60 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रेखा थापाको। रेखा थापाको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो बाटोमुनिको फुल, जसले 60 लाखमा निर्माण भएर 2 करोड 70 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको चौथो हाइएस्ट ग्रसिङ चलचित्र हो कहाँ भेटिएला, जसले 55 लाखमा निर्माण भएर 1 करोड 80 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ रेखा थापाको। रेखा थापाको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो सिलसिला, जसले 45 लाखमा निर्माण भएर 2 करोड 75 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको तेस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो दर्पण छाया, जसले 30 लाखमा निर्माण भएर 3 करोड 20 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ भने पोइन्ट आउँछ निरुता सिंहको। रेखा थापाको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो हामी तिन भाइ, जसले 60 लाखमा निर्माण भएर 2 करोड 90 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको दोस्रो हाइएस्ट ग्रसिङ चलचित्र हो नाइ नभन्नु ल 5, जसले 1 करोड 50 लाखमा निर्माण भएर 4 करोड 35 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ निरुता सिंहको। रेखा थापाको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो काली, जसले 80 लाखमा निर्माण भएर 3 करोड 15 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। त्यस्तै निरुता सिंहको नम्बर 1 हाइएस्ट ग्रसिङ चलचित्र हो दाल भात तरकारी, जसले 1 करोड 50 लाखमा निर्माण भएर 5 करोड 30 लाख रुपैयाँ ग्रस कलेक्सन गरेको थियो। यहाँ पनि पोइन्ट आउँछ निरुता सिंहको। यो सँगै रेखा थापाको 6 पोइन्ट र निरुता सिंहको 4 पोइन्ट आएको छ। आजको हाम्रो यस भिडियोको विनर हुनुहुन्छ नेपाली चलचित्र क्षेत्रको महानायिका रेखा थापा। तपाईँहरूलाई भने रेखा थापा र निरुता सिंहमा कुन चाहिँ नायिका मनपर्छ, कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।